भारतले योजनाबद्ध नेपाललाई ठेल्न पेल्न खोजिराखेको छ। केपी ओली त्यसको विरुद्धमा जब्बर भएर उभिराखेका छन्। प्रचण्ड माधव नेपालहरूको त्यसमा असहयोग छ, किनभने उनीहरू सत्ताका लागि पारिपट्टि मिलिराखेका छन्। अब यो होइन होला, तर सिनारी चाहिँ यही आउँछ। हामी इन्डियन नागरिक सरह तिमीहरूसँग त्यहाँ व्यवहार गर्छौँ, व्यवहारमा त्यो पनि छैन, त्यो मलाई थाहा छ, तर उनीहरू त्यसरी सोध्छन्। भर्खरै नागरिकता विषयमा जो विवाद उठ्यो भारतमा, त्यसलाई लिएर इन्डियन पार्लियामेन्टमा कुरा उठ्यो। उठ्दाखेरि अमित शाहको मैले लाइभ नै सुनेको हो, नेपाल र भुटानकाले चाहिँ आपत्ति मान्नु पर्दैन, किनभने नेपाल र भुटानकालाई नागरिकता दिने जुन विधि छ इन्डियाको, त्यो चाहिँ इन्डियन नागरिक सरह छ भनिरहेछ अमित शाहले। र आवागमनमा कुनै व्यवधान छैन, बन्द व्यवसायमा कुनै व्यवधान छैन, रोजगारीमा कुनै व्यवधान छैन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने, हिजो मात्रै एउटा तथ्याङ्क आयो, त्यसले के भन्यो भने नेपालीहरूले भारतबाट 1.25 खरब रेमिटान्समा ल्याउँदा रहेछन् यहाँ नेपालीहरूले, इन्डियनहरूले यहाँबाट चाहिँ 5 खरब लाउँदा रहेछन् वार्षिक रेमिटान्समा, 1.25 खरब 5 खरब प्लस 9 खरबको माल सामान हामीले उताबाट किन्दा रहेछौँ। फलस्वरूप डरलाग्दो चाहिँ आर्थिक परनिर्भरता हाम्रो भारतसँग छ। यी अनेकौँ विरोधाभासहरू छन्। हुँदाहुँदै पनि जस्तो भनौँ न, हामी त एउटा साबुन किन्नु पऱ्यो भने पारी जानुपर्छ, कुनै पनि कच्चा पदार्थ हामीले त्यहीँबाट ल्याउनुपर्छ, औषधि ल्याक्टोजिन जम्मै उताबाट ल्याउनुपर्छ। यो सबैमा तिमीले सुविधा पाइरहेको छौ, डलर प्रयोग गर्नु पर्दैन, भारूमै तिमीहरू काम चलाइरहन्छौ, आइरहेका हुन्छौ, गइरहेका हुन्छौ। यसलाई उसले विशेष सम्बन्ध भन्यो। यो त बङ्गलादेशी, पाकिस्तानी र चाइनिजहरूलाई त यो सुविधा त छैन नि त। यसलाई उसले विशेष सम्बन्ध भन्यो र खुब हामीले गरेका छौँ भने उसले यो जुन मैले 9 खरबको व्यापार भने, 5 खरबको रेमिटान्स भने, यसलाई उसले हिसाब गरेन। इन्डियनहरूको पनि त यहाँ प्रशस्त छ नि त, त्यसलाई उनीहरूले हिसाब गरेनन्। किन हामीले त्यो हिसाब गराउन सकेनौँ? किन हिसाब गराउन सकेनौँ भने हामीले जनयुद्ध त्यहीँबाट गऱ्यौँ, जनआन्दोलन त्यहीँबाट गऱ्यौँ, 12 बुँदे त्यहीँबाट गऱ्यौँ। तिमीहरूको सबै सुती खेती तालिमसम्म पनि माओवादी लडाकुको तालिम पनि देहरादुनमा लिएको भन्ने छ। यो आधारमा तिमीहरूको हामीहरूसँग विशेष सम्बन्ध छ। तिमीहरूको त सिस्टम नै हामीले ल्याइदिएको हो, तिमीहरू नै हाम्रा हो। तिमीहरू के का कुन केकडी हो र तिमीहरू?
त्यसकारणले तिमीहरूले हामीले भनेको मान्नुपर्छ।
यस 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 त्यसलाई उसले विशेष सम्बन्ध भन्यो। अब राजाले यही कुरा नमानेको हुनाले पञ्चायत गयो, वीरेन्द्रको वंश विनाश भयो, गणतन्त्र आयो। भन्यो त बक्सीले, भनेन बाबु, बक्सीले हामीले जिएनयुबाट कम्युनिस्ट निर्माण गरेर नेपाल पठाएर हिन्दू राज्य र हिन्दू राजालाई डिस्ट्रोय गरेको फल चाइनाको बुईबाट पाइरहेको छ भन्यो, भनेन जनरल त्यो जर्नेल बक्सीले। अब अरूले पनि भनिरहेछन् भनेदेखि जनरल बक्सी भनेको त सेनाको अधिकृत नै हुन्। अब त योबाट के देखिन्छ भने त्यो सम्पूर्ण कुरा हामीले गरेका हौँ, त्यो वृक्ष नै हामीले रोपेका हौँ। जब त्यहाँबाट आँप फल्छ तिमीहरू एक्लै खाने केटा हो भनेको न उसले। यो हो विषय चाहिँ। अब यो रफली भन्दाखेरि, तर म त अब एउटा इतिहासको विद्यार्थी भएको हुनाले यसलाई मैले चाहिँ सैद्धान्तिक, मनोवैज्ञानिक र ऐतिहासिक आधारमा व्याख्या गर्नु पर्यो। त्यसरी व्याख्या गर्दाखेरि यसलाई एउटा सैद्धान्तिक भन्दाखेरि रोटीबेटी भनिरहेको छ। जसरी सरिता गिरी बरु उहाँ इन्डियनहरू नेपालमाथि हस्तक्षेप भयो भन्दैछन्, आनन्द स्वरूप वर्माहरू कालापानी 100% नेपालको हो भन्दैछन्, सरिता गिरी यो इन्डियाको हो, यो नक्सा म मान्दिनँ, इन्डियासँग नसोधिकन नक्सै जारी गर्नु हुँदैन। को भन्दैछ? हाम्रो देशकी सांसद कहाँ?
सांसद।
हाम्रै संसदमा। बरु इन्डियन संसदमा इन्डियनहरू यस्तो भन्दैनन्, यसलाई के भन्ने त हामीले? त्यसकारण हामीले फर्केर हेर्नु पर्यो। यो अङ्गीकृत नागरिकताको सन्दर्भमा हामीले गम्भीर हुनुपर्ने कारण त्यही थियो। तर अब रोटीबेटी भन्छन्, जनकपुरमा किन इन्डियन मिडिया प्रतिबन्ध लगायो भन्छन्, अब यहाँ जुलुस वर्षाउँछन्। त यो किन स्थिति उत्पन्न भइराखेको छ? यसलाई हामीले ठिकसँग व्यवस्थापन नगर्नाले, सम्बोधन नगर्नाले, आचरण नगर्नाले यो स्थिति उत्पन्न भएको। इन्डियाले फेरि इन्डियालाई कसरी हेपिराखेको छ हाम्रा नेताहरूलाई भने, मैले अन्त पनि एक दुई ठाउँमा यो कुरा भनेको छु, नेपालबाट गएको एकजना बाहेक सबै प्रधानमन्त्रीले नेपाल र नेपालीको कुरा गरेको छैन, आफ्नो मात्रै कुरा गरेको छ। आफ्ना छोरीहरूलाई चाहिँ, छोराहरूलाई चाहिँ सिट लिने, एमबीबीएस पढाउने, इन्जिनियरिङको कोटा लिने, आफ्नो मन्त्री र प्रधानमन्त्री पदको सुनिश्चितता गराउने, आफ्नो अनुकूलको राजदूत यहाँ मगाइदिनु पर्यो। आफ्नो अनुकूलको नहुने बित्तिकै एग्रीमोने नपठाइदिने। जस्तो माओवादीले राम कार्कीलाई राजदूत प्रस्ताव गरेर पठायो, एग्रीमोने आएन नि। 4 वर्ष भारतमा चाहिँ हाम्रो राजदूत चाहिँ खाली रह्यो। अब अहिले नै पनि अब कस्तो मान्छेलाई यिनीहरूले राजदूत बनाएर पठायो त, कारण त्यही थियो। अब अहिले चाहिँ यहाँ कस्तो सङ्कट परिरहेछ, राजदूतको के भूमिका हुनुपर्ने, उनी त्यहाँ छन् कि छैनन् भन्ने योभन्दा अगाडि दीप कुमार उपाध्यायले ठ्याक्कै यस्तै गरेका थिए। नाकाबन्दी लागिराखेको छ, इन्डियाको पक्षमा उनी चाहिँ लबी गरेर हिँडिराखेका छन्, मिलाएर लानुपर्छ, नाकाबन्दी यो होइन, एउटा नतिजा। यीका पनि त्यही भन्थे नि त, यी काठमाडौँकै पनि यो नाकाबन्दी होइन, यो मधेस विद्रोहले उत्पन्न भएको विशेष स्थिति मात्रै हो, नाकाबन्दी होइन भने यहाँका पत्र पत्रिकाहरू जसरी 7वटा गाउँ चाइनाले अतिक्रमण गरेको छ भनेर प्रायोजित ब्यानर न्युजहरू बनाउँथे, तिनै मान्छेलाई केपी ओलीले नै लगेर चाहिँ नक्सा छानबिन कमिटीमा राखी छोडेका थिए। यो समग्र हेर्दाखेरि त या त राष्ट्रियता बारेमा उनको सही दृष्टिकोण छैन भन्ने देखिन्छ, होइन भने यो सबै कुरामा नक्कलीपना देखिन्छ नि। तर के छ, तल म्यासेज चाहिँ के गइराखेको छ, भारतले योजनाबद्ध नेपाललाई ठेल्न पेल्न खोजिराखेको छ, केपी ओली त्यसको विरुद्धमा जब्बर भएर उभिराखेका छन्, प्रचण्ड माधव नेपालहरूको त्यसमा असहयोग छ, किनभने उनीहरू सत्ताका लागि पारिपट्टि मिलिराखेका छन्। अब यो होइन होला, तर सिनारी चाहिँ यही आउँछ। कसैले मलाई गाली गरेको, मुख छोडेको राम्रो लाग्दैन भने मैले उसलाई मुख छोडेँ भने उसलाई पनि त राम्रो लाग्दैन नि त। यो एउटा द्वन्द्ववादी कोणबाट सम्बन्ध र विधि व्यवहारलाई हेर्नुपर्नेमा नहेर्नाले अब ऊ एकोहोरो ओलीको विरुद्ध ज्याद छोड्ने, यिनीहरू एकोहोरो ओलीको राजीनामा भन्दा अर्को कुरै हुँदैन भन्नेका बिचमा उनीहरूको कार्यगत एकता हो कि मिलीभगत हो कि होइन होला वास्तवमा, तर हो कि भने जस्तो कोत पर्वमा त्यही भन्छन् क्या। कोत पर्वको तत्कालीन कारण चाहिँ गगन सिंहको हत्या थियो। गगन सिंहको हत्या जसले गर्यो कोत पर्वको कारक त्यही मानिनुपर्छ भन्ने एउटा कोण छ। र सम्पूर्ण परिस्थिति हेर्दाखेरि चाहिँ त्यो सम्पूर्ण जङ्गबहादुरले प्रिप्लान गरे जस्तो देखिन्छ। यथार्थमा जङ्गबहादुर चाहिँ अगाडि मात्रै आइपुगेको छ, त्यसको पछाडि राजा राजेन्द्र नै देखिन्छन्। राजा राजेन्द्रकै प्रपञ्चबाट गगन सिंहको हत्या गराइएको भन्ने देखिन्छ, तर नेपाली जनताले त्यो सुनेकै छैन। एकोहोरो यहाँ के भनिन्छ भने जङ्गबहादुरले ब्रिटिससँग मिलेर कोत पर्व गर्यो, जङ्गबहादुरले ब्रिटिससँग मिलेर कोत पर्व गर्यो। यो नारायणहिटी हत्याकाण्डमा पनि यही हुन्छ। समग्र रूपमा राजा ज्ञानेन्द्र यसमा संलग्न नभएको भन्ने स्कुल अफ थट पनि प्रबल छ। तर जन जनको भनाइ के छ, यो चाहिँ ज्ञानेन्द्र र पारसले मिलेर र सिआइएसँग मिलेर गरेको अझ पो भन्छन् त। त विषय पारदर्शी भएन भने, त्यसको ऱ्यासनल चाहिँ जनसमक्ष राख्न सकिएन भने नेपालको इतिहासमा पनि यस्तो अन्यल भइआएको देखिन्छ। अहिलेको घटनामा पनि ठ्याक्कै त्यही कुरा हुन गए जस्तो देखिन्छ। अब यसलाई मान्छेले आफ्नो पाइकले व्याख्या त गरेका छन्, गर्छन् पनि होला, तर इन्डिया भर्सेस ओली अब अहिलेकै जस्तो अब त्यो भारतीय स्टेपिङ त थिएन होला, तर सीपी मैनालीलाई महासचिवबाट हटाइयो, यसरी हटाइयो। अहिले त सीपी मैनाली फुटपाथमै आइपुगे, यसको पछाडि पनि यही शक्ति थियो। अब यहाँ आउँ, जसरी सीपी मैनालीलाई यिनीहरूले बेदखल गरे, त्यो बेदखल गर्नेमा फेरि अग्रता झलनाथहरूकै हो, माधव नेपालहरूकै हो, फेरि ठ्याक्कै यिनीहरूले नै हो त्यो बेला नि गरेको। ठिक त्यसरी नै अहिले पनि केपी ओलीलाई सीपी मैनाली जस्तो नै बेदखल गर्नुपर्छ भन्ने पोजिसन त्यहाँ बनिराखेको छ। अब यो संयोग मात्रै होला,
यसलाई कसरी हेर्ने? माधव, प्रचण्ड, झलनाथको पछाडि, त्यो गुटको पछाडि अन्तर्राष्ट्रिय शक्ति छ कि छैन?
त्यो ठ्याक्कै त्यो मैले भने शान्ति क्षेत्रमा जे देखियो भारत थिएन होला, यिनीहरू भारतको पक्षमा काम गरिरहेको पनि होइनन् होला, तर त्यो सबै विषय चाहिँ भारतको पक्षमा जान्थ्यो। र के भयो तपाईँ हेर्नुहोस्, को इन्सिडेन्ट जब 47 सालको संविधान बन्यो ठ्याक्कै यो चिज हटाइयो। 116 मुलुकले शान्ति क्षेत्रलाई समर्थन गरिसकेका थिए, समर्थन नगर्नेको अग्रपङ्क्तिमा भारत नै थियो। त्यो होइन होला, तर मिल्छ त्यसरी। अब अहिले पनि होइन होला, तर देखिन्छ त्यही। म एउटा इतिहासको विद्यार्थीको रूपमा भन्ने कुरा चाहिँ यति मात्रै। ठ्याक्कै यो भन्यो भने चाहिँ फेरि त्यो राजनीतिक हुन्छ, कसैको विरोध कसैको समर्थन गरे जस्तो हुन्छ, त्यो म गर्न त चाहन्न। तर जस्तो भनौँ न, जनयुद्धको स्पिरिट ठिक छ भन्ने त म आफै थिएँ नि त, तर त्यहाँ बसेर जनयुद्ध कसरी हुन्थ्यो त मैले पनि सोच्नु पर्थ्यो नि त, मैले सोचिनँ छु नि त फर्केर हेर्दा।
अब पछि अहिले कर्नेल बक्सीले चाहिँ हामीले चाहिँ यहाँबाट पठाएर मोनार्की डिस्ट्रोय गरेको हो भन्थे। र विवेक शाहको किताबमा माओवादीको तालिम देहरादुनमा हुन्थ्यो भनेर लेखेकै छ। अब तालिम उसले दिने, क्रान्ति जेएनयुबाट चाहिँ निर्यात हुने, अनि त्यसको प्रतिफल चाहिँ प्रचण्डले मात्रै भोग्न पाउने भन्ने त हुँदैन थियो होला नि त। त यो ठाउँबाट चाहिँ हामीले आजको दिनको एउटा पूर्वाधार खडा गरेका छौँ। अब अहिले हामी चाहन्छौँ यो लोकतन्त्र एकलौटी भोग गर्छु, त्यो कहाँ गर्दैछ त उसले?
ओली सर्वै सर्वा भए, पार्टीमा एक्लो ओली भए, अब ओलीलाई जसरी भए पनि पार्टीबाट पदबाट पाखा लगाउनुपर्छ भन्ने कुरा हो झलनाथ गुट अथवा माधव प्रचण्डको।
होइन, त्यो त उनीहरूले भनेकै छ त, दुइटै पदबाट राजीनामा दिनुपर्छ, होइन भने हुँदैन। त्यो त उनीहरूले केही पनि पर्दा पछाडि राखेको छैन। अब हामीलाई चाहिँ के चाहियो भने यसलाई लिएर वैधानिक व्यवस्था के छ, कानुनमा प्रधानमन्त्रीलाई हटाउने प्रक्रियाहरू के छन्। जस्तो टोपबहादुर रायमाझीहरूको भनाइ के छ भने, अझ हृदय त्रिपाठीको सम्म पनि भनाइ के छ भने, यो भयो भने त सरकार मात्रै ढल्दैन, गणतन्त्रै जान्छ भनेको छ। यिनीहरू त आफूलाई गणतन्त्र प्रेमी भन्छन्। हाम्रा सबभन्दा ठुल्ठुला उपलब्धिहरू तिनवटा छन् भन्ने छ, एउटा सङ्घीयता, एउटा गणतन्त्र, एउटा धर्मनिरपेक्ष। उनीहरूकै मन्त्री के भन्छ, यदि यो केपी ओलीलाई हटाउने भनेदेखि यो तिनटै कुरा जान्छ भनिरहेछ। तैपनि उनीहरू चाहिँ सरकारलाई, केपी ओलीलाई हटाउनुपर्छ भन्नेमा छन्। अब हामीले चाहिँ यो हृदय त्रिपाठी लगायतले भनेको कुरा राजनीतिक हुन्छ। जस्तो टोपबहादुरले चाहिँ के भनेको छ भनेदेखि अध्यक्षबाट केपी ओलीलाई हट्ने अथवा सरकार परिवर्तन गर्ने भन्ने कुरा चाहिँ पार्टी एकताको प्रक्रियालाई व्यवधान पुर्याउने विषयसँग जोडिन्छ भनेको छ। उनीहरूले के तर्क गरिरहेछन् कतिपयले भने महाधिवेशनको अगाडिसम्मको यो वैधानिक कानुनी व्यवस्था हो भन्दैछन् उनीहरू। अब केपी ओलीले पनि भनेको भनेर एउटा अखबारको मिडियामा के देखियो भनेदेखि तपाईँलाई पार्टीको अध्यक्ष हुनु छ भने महाधिवेशन पर्खनुहोस्, प्रधानमन्त्री हुनु छ भनेदेखि निर्वाचनमा जानुहोस्।